झार छ हैन, रोपा मात्रै झार आइसकेको अवस्था छ। हाम्रोतिर चाहिँ अब धान गोड्दै पानी पनि यस्तो गर्म छ, गाह्रो छ हो यो गर्मले। धान जतिको छ त ल अब धान र यो झार कतिको सेम छ उत्रै त। ल हेर्नु गाइजहरू यस्तो छ कि धानको झार यो। ल हेलो गुड मर्निङ साथीहरूलाई, डिबिएस भ्लग युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला हैन। खेतबारीबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु म। आज चाहिँ हामी यहाँ अलिकता हल्काफुल्का धानमा चाहिँ रोपामा चाहिँ झार आएको अवस्था छ। अनि आज धान गोड्ने भनेको हल्काफुल्का यसो अलिअलि आइरहेको रहेछ। अनि बुढी चाहिँ गोड्दैछ, म पनि गोड्न सुरुवात गर्दैछु। अब यहाँ चाहिँ के छ भने अलिअलि हल्काफुल्का झार आइरहेको अवस्था छ, त्यति झारै त छैन, सामान्य झार छ, तैपनि अब गोड्ने हो। ल साथीहरू अब म चाहिँ धान गोड्न लागेँ गाइजहरू। खै झार त छैन त,
निहुरेर हेर्नु न, निहुरिदिन्छु।
खोइ
झार निहुरे कसरी?
अब कसरी ढाड्ने र हुन्छ, अब छैन के अरे निहुराउनु,
छैन झार।
यो अलिअलि सामान्य रहेछ।
मसिनो पनि छ त्यो अलि कुलकुल।
त्यो मसिनो त के साध्य, अहिले यो ठुल्ठुलोले गोड्नुपर्छ होला। ल गाइज हेर्नुहोस् यस्तो झार छ होइन, रोपा मात्रै झार आइसकेको अवस्था छ। हाम्रोतिर चाहिँ अब धान गोड्दै, Oh my God. हामी बुढाबुढी चाहिँ झार गोड्दै, झार त होइन
सानो हो।
धान गोड्दै हो। यस्तो अलिअलि झारहरू चाहिँ छ सामान्य।
होइन, तपाईँको आँखा देखेको छैन क्या त?
खोइ
यस्तरी झार छ त, यस्तरी होइन, हेर्नु नि यहाँ।
कहाँनिर सानो सानो छ नि।
अनि त्यही त टिप्नु हो। अनि
ल गाइस अब पानीमा पौडी खेल्दै होइन, चप्लङ चुप्लुङ गर्दै अब धान गोड्ने हो। यो त धान रहेछ नि त।
यस्तो हेर्नु न, हिजो म
ल हेर्नु गाइस, तर पातला पातला छ, खासै त्यति झार छैन होइन, सामान्य पातलो झार छ यसपालि।
सबै छोड्नु यसो अलिकति मेलेर उखालेर हो नि त।
पहिला पहिला चाहिँ झार पनि टन्नै हुन्थ्यो नि, उखाल्न पनि समस्या पर्न्थ्यो भने अहिले त्यति छैन, हल्का फुल्का सामान्य सानो सानो। ल पौडी खेल्दै हामी त अब धान उखाल्दै है, झार उखाल्दै, अब धान गोड्दै, पानीमा चप्लङ चुप्लुङ गर्दै है, यस्तो बब्बाल रमाइलो छ नि त। धान चाहिँ बब्बाल हरियो भएको छ रोपा सरेर, तर धान सर्दियो झार चाहिँ फेरि पलायो नि त। गर्म भयो गाइजहरू, गर्म भयो, राम राम कस्तो गर्म हो। पानी पनि तातो छ यार, यो खेतमा रहेको पानी पनि यस्तो तातो छ कि यो खेतभित्रको पानी पनि यस्तो गर्म छ, गाह्रो छ हो। यो गर्मले त ज्यादै सतायो हौ यता, बडो गर्म छ गाइजहरू। धान गोड्दै हो अहिले चाहिँ, यति गोडिदिँदैछौँ हामी, झारहरू यस्तो उखाल्दै मिल्काउँदै। के भन्नु गाइजहरू, यस्तै छ, दुःख छ जिन्दगी गाइजहरू, दुःख छ, यस्तै छ भ्लगहरू यस्तै छ अहिलेको। अब दुःख नगरी खान पाइँदैन, दुःख नगरी सुख हुँदैन भने जस्तै दुःख छ।
मलाई त कुखुरा
Oh my God.
त्यसरी भात रोप्नु नि भन्छ,
लज्जा
त्यसरी फेकाउन फाल्नु नि जम्मै गइहाल्छ। कसले मलाई निकालेर खाने?
त्यहीँ ठिक्क हुन्छ, मल हुन्छ है।
कस्तो पसिना आएर है, गजब छ धान गोड्नु,
छैन, यो त्यही फालिदिनु।
गजब छ नि। ल हेर्नु गाइस, यस्तो छ झार, हेर्नु न धानमा यस्तो झार छ कि ओ my God, पुरै यस्तो छ। अनि सबै यस्तो छ क्या झारहरू, उखाल्नै समस्या। ल हेर्नु गाइसहरू, झारले बहुत हैन, धान जतिको छ त। ल अब धान र यो झार कतिको सेम छ उत्रै त, धान र झार त एउटै छ हौ गाइस। अनि झारले धानलाई जित्दिसकेपछि धान कसरी बढ्ने? गाह्रो छ हौ, गाह्रो छ। झार चाहिँ पातलो छ तर पनि धान जतिकै लामो लामो छ। यो सामा कि के भन्छन् गाइजहरू यसलाई, त्यो झार चाहिँ निकै छ क्या अहिले, धान जस्तो देखिने अनि ठुल्ठुलो छ होइन, धान जत्तिकै लामो। अनि यसो हेऱ्यो धान जस्तो देखिने, तर अलिक धान र त्यो फरक हुन्छ। योमा त पातलो छ त झार, यो पनि उखाल्ने हो र। ल गाइजहरू, अब यो गरामा आइयो, यो त माथि सकियो। अनि यो गरामा त यस्तो झार छ कि गाइजहरू, यस्तो यो झार छ कि गाइजहरू, यस्तो झारहरू छ। अनि यता चाहिँ बाक्लो छ, त्यो उँभो उँभो चाहिँ माथि माथिको गरामा चाहिँ त्यति थिएन खासै, दुई चारवटा गरामा चाहिँ त्यति झार सामान्य थियो। अब अहिले यो यिनीहरू गरा भन्दा यो मुनितिर यो सबै उँधो गराहरूमा चाहिँ सबैमा छ है गाइजहरू। झार बबाल झार छ, उखाल्दैछौँ। हेर्नु न धान जतिकै झार छ हौ गाइज। ल हेर्नु, धान बराबरको झार छ त्यो छ कि। अनि यता हामी बुढाबुढी गोडेर बसिरहेको छौँ।
रातो रातो धान रातो लागेपछि धानै बढ्दैन।
यहाँ त कस्तो साह्रो पो रहेछ त हौ गोड्नु त, माटो रहेन नि यहाँ हिलो, झारै उफ्रिने मान्दैन त।
सुनिन्छ।
यता चाहिँ कस्तो बाक्लो भयो, केरी बाक्लो भयो यता। ल हामी त गाइजहरू बुढाबुढी गोड्दैछौँ धान, हामी दुईजना। गाह्रो छ, तातो घाम त लागेको छैन, मन्द मन्द। गाइजहरू यहीँ धान गोडेरै जिन्दगी बित्ने भयो। यो बारामा त यस्तो झार होइन त गाइजहरू, रामा पुरै यस्तो छ कि। अनि अब हेर्नु न गाइजहरू, यस्तो बाफ एकदम गर्म अलिअलि छैन गाइजहरू। अनि यहाँदेखिको तल झार पनि यस्तो बसेर टक्क लाएर उखाल्नु पर्यो है पानीभित्र है, छप्लङ र छुप्लङ गर्दै उखाल्दै गाह्रो छ नि त। झार चाहिँ पातलो पातलो छ गाइसहरू, तर के गर्नु, सानो सानो मसिनो छ, उखाल्नै झ्याउ लाग्दो के, साह्रै झ्याउ लाग्दो छ। ल गाइसहरू, हामी चाहिँ धान गोड्दैछौँ, अझै छ धान गोड्दै हो। तातो बाफ छ, घाम छैन, मन्द मन्द घाम लाग्यो भने गर्म छ बेपत्तै। गाइस हामी झार उखालिरहेको छौँ, झार उखाल्नु साह्रै गाह्रो छ, झार त बेपत्तै छ है गाइस। चुप्लाङ र चुप्लुङ भ्याउ त उफ्रे जस्तो गरिया छ पानीमा, टक्क पानीमा बस्यो अनि ठक्क लाएर झार उखाल्यो। यही छ अहिलेको स्थिति नि। हेर्नु न गाइस, यस्तो गरेर भकल हिले बवाल छ हेर्नु। पानी यस्तो गर्दा पनि उछिटिन्छ, यस्तो गर्दा पनि उछिटिन्छ।
नगर्नु लुगा जम्ने फोहोर भएन।
कस्तो छ कस्तो छ गाइजहरू हेर्नु न। हौ गाह्रो छ हौ, गाह्रो छ। ल
रोपाइँ गरे जस्तो गर्ने हो।
यता अनि रोपाइँ गरे जस्तै छ त, झार उखाल्दा नि यस्तो पानी यति तातो होइन है, चिसो पानी भए पो खुट्टा पनि चिसो हुन्थ्यो, खुट्टाहरू तातो भइरहेको छ कि। खोइ त यता त झारै रहेन,
पातलो लागेको।
यो के अरे उखाले त झार खोइ।
जरा निकालेर यो चुडेन भने के अरे, चुड्यो भने फेरि अर्को आउँछ।
ल हेर्नु गाई यस्तो झार छ है। यसलाई चुड्यो भने त फेरि अर्को पलाउँछ, फेरि अर्कोचोटि दोहोऱ्याउनु पर्छ। यता ल हामी झार उखाल्दै हो, धानलाई गोड्दै। ओ my God. ल हेर्नु गाइजहरू यस्तो छ कि धानको झार, ल यस्तो छ धानभित्र झार।
यो छेउमा चाहिँ यस्तो
अनि हामी त्यो उखाल्दै हेर्नु छेउछेउ चाहिँ झार चाहिँ पातलो छ तर पनि उखाल्न चाहिँ झ्याउ क्या, कस्तो झ्याउ लाग्दो छ।
ल छेउ भनौँ न।
ओके, हामी धानहरू गोड्यौँ अनि धानहरू गोडेर अनि घर आइसक्यौँ। ओके, मलाई अझै पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दछु र अझै पनि माया गर्दै जानुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनु होला र अझै मलाई सपोर्ट गर्दै जानुहोला। र सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुल्नु होला। ओके, आजको लागि भ्लग यहीँसम्म थियो। अर्को नेक्स्ट भ्लगमा फेरि भेट्नेछु र भ्लग कस्तो लाग्छ त्यस्तै प्रक्रिया दिनुहोला। र पहिलो पहिलो सुरुमा भ्लग बनाउँदैछु, भ्लग राम्रो छ या नराम्रो छ कमेन्ट बक्समा भनिदिनु होला। आजलाई ओके, बाई बाई।